हेलो।
हेलो।
मैले सुन्दैछु के?
जय नेपाल।
त कहाँबाट बोलेछ तेरिएमा बौला? अहिले कहाँ हुनुहुन्छ भन्छु के?
यहाँ डडेलधुराबाट, गन्यामधुराको छेउैबाट फोन गरेको। गन्यामधुराभन्दा अलिक परतिर यहाँ डडेलधुरा।
अब के के काम विषय छ सर?
अनि तपाईँको जिल्लामा आएको बेला यसो सम्झिएको नि। अनि त्यता सबै राम्रो छ नि?
होइन, ठिकै छ अब।
राम्रो छ यतातिर।
अनि एमालेको त मैले 2000 रुपियाँ दाम दिएको थियो अनि कोटको जेब।
सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, छाती पिटी पिटिकन रोएका छन्।
ए तेरिए माथि ए।
प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले।
त कहाँबाट बोलेछ?
कहीँबाट फोन गरेको? थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिधै।
ओइ होस पारा, होस पारा कुरो गर है।
सक्नुहुन्छ नेकपा एमालेसँग?
माछिक्न मलाई त मादर चोटलाई खुब बढी बढी बढेछ त अस्तिबाट।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ।
तेरिएमा सिक्ने त।
पानी जहाजका कुरा गर्दा मलाई धेरैले मजाक उडाए।
कुरो गर्न मिल्ने मिल्दैन।
प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्।
तिमी मारा छोरले मात्रै गाली गर्ने, हामीले गाली नगर्ने।
देशमा हामी शान्ति चाहन्छौँ।
बङ्गलामा रङ्गाइदिउँला तेरिएमा।
के भनेर कता फर्काउने? लेफ्ट राइट अघि पछि कता फर्काउने?
त मारा चोर रोन्डी। अहिले म प्रधानमन्त्री भन्दा बोर्ड हेर्नुहोस् न, विश्वभरि हेर्नुहोस्।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि जवानै देखिनुहुन्छ भनेर भन्छ।
त मुजी मात्रै हिरो छ, हामी हिरो छैन। ए माथ्ने यार, पुग्छ पुग्छ पुग्छ। हो कि होइन त? मेरो पुँजी छैन, म पक्का भिखारी मान्छे, तर भिखारी भएर कसैले दबान मिल्दैन। अघि एउटा आइमेर कुन लोग्ने मान्छेले के भन्थे, ए मारार तेरो तेरो थुट्नु सुट्नु नाक साक भाँचिदिन्छु भनेर भनेको थियो। त्यो भनेर मात्रै हुन्छ, त्यत्तिकै कुरो गर्न मिल्दै मिल्दैन।
चुनाव अगाडि घर घरमा रेल ल्याउँछौ भन्थ्यौ, खोइ त घर घरमा रेल ल्याएर अनि तपाईँको घर चाहिँ कता उछिटिन्छ नि?
माछिक्न मलाई त मादर चोटलाई खुब बढी बढी बढेछ त अस्तिबाट। सक्कल नदेखेर बा हुन्छ भन्थे, अनि टक्कै यार।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
ओ रन्डा, त ए रन्डा,
यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउँछ। 1,10,000 मत खस्न सक्छ, 60,000को आसपास मत सूर्य चिन्हमा खस्छ।
नेता भएर मात्र हुन्न, विकास विकास गर्न पर्यो त्यहाँ।
अरू मत अलिअलि बाँडिएला नि 23 जनामा।
A few moments later.
KP Sharma ओलीको फोन आएको छ कि आएन?
आएको छैन, त्यो चोरको झन् कहाँ आउँछ?
त्यसले के चोर र चोर भन्नुभयो त?
होइन, त्यो जाँठा त बौला हो अब खै।
फेरि बौला भन्नुभयो?
होइन,
कहिले चोर कहिले बौला। अब
रुको जरा, सबर करो।
सबैको बोली के छ? केपी ओली, केपी ओली।
तेरो बाउले भन्ने होला।
पालै पालो।
के उसको बाको पुँजी हो त्यहाँ? अब त्यो मार्न फेरि किन कुरो गर्नु? हामी सही बुझ्न यी के कुरो गर्ने, अनि त्यो मार्न छोड्ने फेरि बाहिर बाहिर किन कुरो गर्नु? त्यो अलबल त्यत्तिकै त्यो मार्न छोड कहाँको प्रधानमन्त्री? त्यो प्रधानमन्त्री र हो उसको थाकमा छ, हामीसम्म हाम्रो थाकमा छौँ। अलबलको कुरो गरेर नि भयो गाडी।
सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी
लेपर लेपर पारेर हिँड्ने तेरिए माथिको बौला।
लौरो टेकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेको।
माथिको बौला के कुरो नगर गाडी।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ।
अनि के म मान्छे मार्दै विधवा बनाउँदै दुनियाँलाई रुवाउँदै हिँडौँ?
सक्छु, पसारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन।
कहाँ घुँडा टेक्ने मान्छे हो त? तिमी हेलिकप्टरमा भाग्ने मान्छे हो।
यसपालिको हैजा, यसपालिको हैजा।
सीमा विवाद टुङ्गियो।
पद चिप्लियो, मन्त्री पदै खुस्क्यो र मैले यसलाई पोजिटिभली लिइरहेको छु।
होइन होला।
प्रतिनिधित्व गर्ने।
कालापानी लिम्पियाधुरा लिपुलेख कुन जिल्लामा पर्छ त्यति मात्रै मैले
मलाई थाहा भएन हजुर।
के उसको बाको पुँजी हो त? त्यो मार्दछोरले फेरि किन कुरो गर्नु? हामी सही बुझ्न यी के कुरो गर्ने अनि त्यो मार्दछोरले फेरि बाहिर बाहिर किन कुरो गर्नु? अलबल ठिक ठिकै
म बोल्ने मान्छे।
तर तपाईँले जति बोले पनि, रेडियो जति खोले पनि भइदियो त के?
A few moments later.
सुकुम्बासीको बस्तीमा डोजर त गयो।
किन यो मान्छेले नेपाली पोसाक लाउँदैन? किन यो मान्छेको शिरमा ढाका टोपी छैन?
जा पूछ क्या।
संविधानको धारा 77 को 1 को गले निज चाहिँ तपाईँको प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभाको सदस्य नरहेको हकमा प्रधानमन्त्रीको पदबाट मुक्त हुनुपर्छ भन्ने व्यवस्था गरेको छ।
एबाट के हुन्छ?
एबाट अब त्यही हो, अब एमएको बुढी।
बीबाट?
बीबाट अब त्यही मेरो बुढी होला।
भेलुको बुढी?
हजुर।
यो मुजी गुइया हर्कत गुइयै नै हो क्या यो।
अरे बाफ्रे।
कति मिच्यो त? राति मिचेको हो कि दिउँसो मिचेको हो कि? हाम्रोमा मिचे हेर। ढुङ्गा भेटे ढुङ्गाले हान्छु, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले।
बौला कुरो नगर यहाँ।
भोलि हाम्रो सरकार होला हुँदैन।
बा नमस्कार।
नमस्कार।
चुनावमा त पैसा आउला नि त अलिअलि यताउताबाट।
नियमअनुसार काम गर्ने हो के?
तपाईँ किन यसरी रिसाउनुहुन्छ?
होइन होइन, रिसाएको होइन, त्यसरी होइन, त्यसरी रिसाएको होइन, कुरोमा गजबले कुरो गर्न पाइन्छ भनेर मैले त्यसरी अनुरोध गर्न खोजेको हो। कि हो किन भने त मेरो भन्न खोजेको कुरो गर्न पाइन्न, गजबले कुरो गर्न पाइन्छ भनेर हामीले टुसुकै बसेर हामीले कुरो गर्दैछौँ। मेरो भन्न खोजेको हजुर हो के हो नि त।
अनि केटी पनि जिस्काउनु भयो त नि काठमाडौँ आएर त।
हजुर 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 हजुर। यहाँ कोही केटी छ भनेपछि अब लर जाने अनि काठमाडौँ बसौँला भन्ने एउटा प्लान पनि हो। खै मन परेन गर न मन नपरेपछि के दाउरा गर्ने त?
अनि यो उमेर भइसक्यो होइन, यति रमाइलो गर्नु
होइन होइन, उमेरको कुरो नगर्नुहोस्। उमेर त अब गाउँ भैँसान्नेमा भन्न खोजेको कारण के छ भन्नुहुन्छ भनेपछि मर्ने बेला भइहाल्यो भनेर भैँसान्ने भनेर मैले जानकारी त्यसरी गराऊँ।